लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज म सिटिइभिटी अन्तर्गत नेपाली विषयको एमसीक्यूको उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न जाउँ हामी। 1 नम्बरमा ओष्ठ्य वर्ण कुन हो भनेको छ। अप्सन ग रहेको छ, 1 को ग प रहेको हुन्छ। 2मा जाउँ, उच्चारिक स्वर्ण वर्ण कति छन्? उच्चारिक स्वर्ण वर्ण 6वटा छन्, 2 को ख एन्सर हुन्छ। 3मा जाउँ, तलका मध्ये कुन कृत प्रत्यय लागेर बनेको हो? 3 को घ हुन्छ, बुझक्कड, 3 को घ। 4मा जाउँ, नेपाली साहित्यमा पारिजात कस्ती लेखिका हुन् भनेको छ। यो चाहिँ 4 को ख हुन्छ, नारी प्रधान। 5मा जाउँ, म निरन्तर प्रयास गरेर सफल भएँ, माथिका वाक्यमा गरेर शब्दको शब्दवर्ग के हो भनेको छ। यसको अप्सन ग हुन्छ, क्रियायोगी, 5 को ग रहेको छ। 6मा जाउँ, वाक्यलाई करण र अकरण बनाउने आधार के हो भनेको छ। यसको क्रिया हुन्छ, 6 को घ। 7मा जाउँ, द्वन्द्व समास चाहिँ प्रक्रियाबाट बनेको शब्द कुन हो भनेको छ। यसको क हुन्छ, 7 को क घाम छाया। 8मा जाउँ, धातुमा तै दैसँग प्रत्यय लागेर कुन पक्ष भनेर चिन्न सकिन्छ? यसको ख हुन्छ, अपूर्ण, 8 को ख। 9मा जाउँ, तलका मध्ये कुन शब्दको रूपायन हुँदैन? नाम योगीको रूपायन हुँदैन, 9 को क रहेको छ। त्यस्तै गरेर 10मा जाउँ, निबन्ध लेख्दा कुन पक्षमा प्रमुख मानिन्छ? अप्सन ग भाव र विचार प्रमुख मानिन्छ, 10 को ग रहेको छ। 11मा जाउँ, मैले तिमीलाई सभ्यताको आदिकालमा पुर्याएकी थिएँ, यो भनाइ कुन रचनामा रहेको छ? यसको उत्तर अप्सन ख मानुषीमा रहेको छ, 11 को ख। 12मा जाउँ, तलका मध्ये निपात कुन हो भनेको छ। निपात पो हुन्छ, 12 को घ। 13मा जाउँ, विशेषणको रूपायन तलका मध्ये कुन आधार हुन्छ? यसको अप्सन ख हुन्छ, लिङ्ग, वचन, कारक र आधार, त्यो ख्याल गर्नुहोला। 14मा अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदा प्रेरणाकर्ता कहाँ थपिन्छ? अप्सन क सुरुमा, 14 को क हुन्छ। 15मा जाउँ, तलका मध्ये कुन शुद्ध रहेको छ? तलका मध्ये अप्सन क अभिव्यक्ति, 15 को क शुद्ध रहेको छ। 16मा जाउँ, 4 अक्षरले बनेका शब्द कुन हो भनेको छ। 4 अक्षरले बनेका माथिका सबै हुन्छ, अप्सन घ। 17मा जाउँ, गुमाने र धनजिते कुन कथाका पात्रहरू हुन् भनेको छ। यो चाहिँ अप्सन क नासो हो, 17 को क। 18मा जाउँ, नेपाली भाषामा शब्द निर्माण प्रक्रिया कति प्रकारका छन् भनेको छ। यो चाहिँ खास 4 हुनुपर्ने, यहाँ 4 नै छैन है। अब 19मा जाउँ, बौला काजीको सपना नाटकमा गरिबीलाई उखेलेर संसारबाटै फाल्नुपर्छ भन्ने प्रगतिशील पात्र को हो भनेको छ। यसको अप्सन घ हुन्छ, बौला काजी, 19 को घ। 20मा जाउँ, आज्ञा र अनुरोध भाव केले व्यक्त गर्छ? यो चाहिँ 20 को घ हुन्छ, आज्ञार्थ। यसरी मैले तपाईँहरूलाई अस्ति पनि नेपालीको चाहिँ एमसिक्यू भित्र पर्ने क्वेसन यहाँ परिरहेको रहेछ। कस्तो लाग्यो, कतिवटा मिल्यो एन्सर तपाईँले कमेन्ट गर्नुहोला है त।